लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगका लागि अत्यन्तै महत्त्वपूर्ण टपिक सौर्यमण्डल र सोसँग सम्बन्धित प्रश्नहरूको छलफल गर्ने क्रममा अहिले हामी दोस्रो भागमा रहेका छौँ। योभन्दा अघिल्ला क्वेसनहरू हामी पहिलो भागमा हेरिसकेका छौँ र दोस्रो भाग, यो भाग हेर्नुभन्दा अगाडि पहिलो भाग हेर्नुभएको छैन भने प्लेलिस्टमा अथवा भिडियोमा गएर तपाईँले हाम्रो च्यानलमा खोज्न सक्नुहुन्छ र त्यहाँ हेर्न सक्नुहुन्छ। र दोस्रो भागमा हामी पहिलो प्रश्नबाट सुरु गर्छौँ। पहिलो प्रश्न रहेको छ, ग्रह र तिनको पहिचान अथवा उपनामको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। एक साइडमा हरियो ग्रह, रातो ग्रह, पृथ्वीको जुम्ल्या ग्रह र पहेँलो ग्रह दिएको छ भने अर्को साइडमा शुक्र, शनि, अरुण र मङ्गल ग्रह दिएको छ, जसमा हरियो ग्रह भनेको अरुण हुन्छ। यो कुन ग्रहको कुन विशेषता भन्ने सम्बन्धमा हामी यसको पार्ट 1 मा चर्चा गरिसकेका छौँ। तपाईँले यदि हेरिसक्नु भएको छैन भने पार्ट 1 लाई हेर्नुहोला। हरियो ग्रह भनेको अरुण ग्रह हुन्छ। त्यस्तै रातो ग्रह भनेको मङ्गल ग्रह हुन्छ। त्यस्तै पृथ्वीको जुम्ल्या ग्रह भनेको शुक्र ग्रह, यसमा कन्फ्युज हुनै परेन, र पहेँलो ग्रह भनेको शनि ग्रह। अब यसलाई मिल्ने गरी अप्सन खोजौँ त। 1 को सी, 2 को डी, 1 को सी, 2 को डी, 3 को ए र 4 को बी। 1 को सी, 2 को डी, 3 को ए र 4 को बी भनेको हाम्रो अप्सन ए हुन्छ। अप्सन ए राइट उत्तर। अर्थात् हरियो ग्रह भनेको अरुण ग्रह, रातो ग्रह मङ्गल ग्रह, पृथ्वीको जुम्ल्या ग्रह शुक्र ग्रह र पहेँलो ग्रह भनेको शनि ग्रह। त्यस्तै अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ, जुन सुदूरपश्चिम पाँचौं तहमा सोधेको प्रश्न हो। यसमा हरियो ग्रह, पहेँलो ग्रह, बिहानको तारा र चुम्बकीय क्षेत्र नभएको ग्रह भनेको छ। अब अघि पनि हामी कुरा गरिसक्यौँ, हरियो ग्रह भनेको अरुण ग्रह हो, 1 को सी भइहाल्यो। त्यस्तै पहेँलो ग्रह भनेको शनि ग्रह, 2 को बी भयो। त्यस्तै बिहानको तारा अथवा मर्निङ स्टार, इभिनिङ स्टार जे भने पनि शुक्र हो भनेर हामी चर्चा गरिसक्यौँ। बिहानको तारा भनेको शुक्र हो भने चुम्बकीय क्षेत्र नभएको ग्रह भनेको मङ्गल हो। यसलाई मिल्ने गरी हामी अप्सन खोजौँ त। 1 को सी, 1 को सी, अनि त्यस्तै 2 को बी, 1 को सी, 2 को बी, 3 को ए र 4 को डी। यहाँ अप्सन नै मिस्टेक छ, यसलाई सच्याउँदा सहिलो होला। 1 को सी, 2 को बी, 3 को ए र 4 को डी, अप्सन नै मिस्टेक छ है, यसको मिल्ने अप्सन छैन। परीक्षामा चाहिँ यस्तो मिस्टेक अप्सन चाहिँ आउँदैन, यहाँ एडिट गर्ने क्रममा अथवा यो क्वेसन बनाउने क्रममा मिस्टेक भएको हुनसक्छ। सुदूरपश्चिमको पाँचौँ तहमा सोधिएको प्रश्न हो र त्यो सोधेको प्रश्नमा मिस्टेक चाहिँ थिएन है, यहाँ क्वेसन एडिट गर्ने बेला मिस्टेक भएको हुनसक्छ। यसको सही उत्तर भनेको डी अप्सन, 1 को सी, 2 को बी, 3 को ए र 4 को डी। अथवा सिधै हेर्नुभयो भने हरियो ग्रह भनेको अरुण, पहेँलो ग्रह भनेको शनि, बिहानको तारा शुक्र र चुम्बकीय क्षेत्र नभएको ग्रह मङ्गल। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो भनेको छ। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह, सूर्यबाट नजिकै क्रमैसँग जानुहोस्, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। अरुण वरुण हो। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह चाहिँ वरुण हो, तर यसमा सूर्यबाट सबैभन्दा टाढा नभएर सूर्यबाट टाढा रहेको अथवा दिएका मध्ये टाढा रहेको भन्यो भने अरुण। क्लियर हुनुहोस् यसमा। यो अप्सनमा यो क्वेसनको हिसाबले चाहिँ अरुण हो, किनभने त्यहाँ दिएका ग्रहमध्ये अरुण सबैभन्दा टाढा हो र यदि साँच्चैकै सबैभन्दा टाढा ग्रह चाहिँ वरुण हो, जुन यहाँ अप्सनमा दिएको छैन। त्यसैले यसको अप्सन डी अरुण ग्रह यसको सही उत्तर हो। यदि यहाँ वरुण दिएको भए फेरि वरुण हुन्थ्यो। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ, सौर्य प्रणालीमा सूर्यबाट सबैभन्दा नजिक रहेको, सबैभन्दा नजिक भन्दा बित्तिकै बुध, बुध सूर्यको नजिकै रहेको ग्रह हो, तर नजिक हुँदाहुँदै पनि सबैभन्दा तातो ग्रह फेरि शुक्र ग्रह हो, बुध ग्रह होइन। किनभने बुध ग्रहमा कार्बन डाइअक्साइड नभएको हरितगृह नबन्ने, तर शुक्रमा हरितगृह बन्ने भएकोले बुध नजिक हो, तर सूर्यको नजिक हुँदाहुँदै पनि बुध ग्रह तातो ग्रह होइन। सबैभन्दा तातो ग्रह कुन हो भन्यो भने त्यो फेरि शुक्र हो। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बिचमा पर्ने ग्रहहरू कुन कुन हुन् भनेको छ। सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बिचमा पर्ने बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति भनेपछि मङ्गल र बृहस्पति अप्सन बी यसको सही उत्तर। यो पृथ्वीबाट सबैभन्दा नजिकबाट टाढा अनि ठुलोबाट सानो यी ग्रहहरू चाहिँ क्रम मिलाएर तपाईँले सम्झिनु होला। यो त्यो एउटा दुईवटा फर्मुला सम्झिनाले धेरै क्वेसनको एन्सरहरू गर्न सजिलो हुन्छ। त्यसैले सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बिचमा पर्ने ग्रहहरू दुईवटा हो, मङ्गल र बृहस्पति। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ, सूर्यबाट विभिन्न ग्रह दूरीको आधारमा। अघि नै पनि सेम क्वेसन थियो, दूरीकै आधारमा जानेपछि मिल्ने खालको थियो। दुई पटक परीक्षामा सोधिसकेछ, मावि शिक्षक 2079 र नायब सुब्बा 2074 एउटै क्वेसन सोधेको छ। सूर्यबाट ग्रहको लागि दूरीको आधारमा नजिकदेखि टाढा, नजिकबाट बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यही क्रममा राख्ने हो। यसमा सबै ग्रहहरू दिएको छैन। मङ्गल, बुधबाटै सुरु हुनुपर्ने अनि बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि यसरी क्रममै नदिएर बीचबीचको छुट्याएर दिएको छ र यहाँ दिएका मध्येबाट हामी यसको एन्सर खोज्छौँ। बुध, शुक्र, पृथ्वी, मङ्गल, बिही, शनि, अरुण, वरुण। बुध, शुक्र, पृथ्वी अनि मङ्गल, शुक्रपछि पृथ्वी त्यसपछि मङ्गल हुनुपर्ने, यहाँ यो मिस्टेक भयो, यो हुन सकेन। पृथ्वी पहिला, त्यसपछि बुध, शुक्र, पृथ्वी, शुक्रपछि पृथ्वी, त्यसपछि मङ्गल, यहाँ पनि क्रम मिस्टेक भयो, बी पनि हुन सकेन। त्यसपछि सीमा पनि सेम, पहिला पृथ्वी हो, यहाँ फेरि पहिला मङ्गल दियो, सी पनि हुन सकेन। यति अप्सनले मात्रै पुग्यो, पृथ्वीपछि मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, अप्सन डी यसको सही उत्तर। त्यस्तै अब हामी हेरौँ अर्को क्वेसन। अर्को क्वेसन रहेको छ सूर्यबाट दूरीको आधारमा, फेरि यहाँ पनि दूरीकै आधारमा भन्यो, स्थानीय तह छैठौँ 2076 सोधेको। यो दूरीको आधारमा र यो ठुलोबाट सानोको क्रममा यो धेरै पटक परीक्षामा सोध्ने गर्छ। अब यसमा भनेको छ सूर्यबाट दूरीको आधारमा नजिकबाट टाढाका ग्रहहरूको क्रम मिलाउनुहोस् भनेको छ। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यसलाई ख्याल गर्नुहोला भने यसमा त सिधै दिएको छ अप्सन बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि भनेपछि अप्सन एमा मिलाएर दिएको छ, अप्सन ए यसको सही उत्तर। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ कुन ग्रहलाई प्रेम र सुन्दरताकी देवी भनिन्छ भनेको छ। प्रेम र सुन्दरताकी देवी भनेको शुक्र ग्रह, यसमा कुनै कन्फ्युज हुनुपर्ने कुरा नै छैन। र यो प्रेम र सुन्दरताकी देवी भनेर शुक्र ग्रहलाई चिनिरहँदा शुक्र ग्रहलाई अरू पनि भनेर सोध्न सक्छ। मर्निङ स्टार भन्यो भने पनि शुक्र ग्रह हो, इभिनिङ स्टार भन्यो भने त्यो पनि शुक्र ग्रह हो, ब्राइटेस्ट स्टार भन्यो भने त्यो पनि शुक्र ग्रह हो, हटेस्ट स्टार भन्यो भने त्यो पनि शुक्र ग्रह हो, पृथ्वीको जुम्ल्या ग्रह कुन हो भन्यो भने त्यो पनि शुक्र ग्रह, सिस्टर प्लानेट अफ अर्थ भन्यो भने त्यो पनि शुक्र ग्रह। अनि सिस्टर प्लानेट अथवा यो जुम्ल्या ग्रह किन भन्छ भन्ने हुनसक्छ। पृथ्वीको र शुक्रको आकार र संरचना लगभग मिल्ने भएकोले यसलाई जुम्ल्या ग्रह पनि भन्छ, यसलाई सिस्टर ग्रह अथवा दिदीबहिनी पनि भन्छ। अब हामी समग्रमा के बुझौँ भने शुक्र ग्रहका नामहरू भनेको morning star, evening star, hottest star, brightest star, त्यसपछि जुम्ल्या ग्रह, त्यस्तै सिस्टर प्लानेट अफ अर्थ। यो जे भने पनि त्यसको एन्सर भनेको शुक्र ग्रह नै हो। अब प्रेम र सुन्दरताकी देवी त भइहाल्यो, क्वेसनमा दिएकै छ। त्यस्तै अब हामी हेरौँ अर्को क्वेसन। अर्को क्वेसन रहेको छ आठवटा ग्रहहरूमध्ये सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह, the hottest and brightest. भर्खरै अघिल्लो क्वेसनमै चर्चा गऱ्यौँ। ब्राइटेस्ट एन्ड हटेस्ट स्टार भनेर सोध्यो भने, हटेस्ट प्लानेट भनेर सोध्यो भने शुक्र ग्रह भन्ने भनेर, ब्राइटेस्ट र हटेस्ट प्लानेट भनेको शुक्र ग्रह, त्यसैले अप्सन बी यसको सही उत्तर। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन भनेको छ मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? अघि भर्खर चर्चा गऱ्यौँ, मर्निङ स्टार भने पनि शुक्र, इभिनिङ स्टार भने पनि शुक्र भनेर, त्यसैले यसको अप्सन ए शुक्र, यसमा अरू कन्फ्युज हुनै परेन। खरिदार 74मा, 76मा, त्यसपछि 71मा, 3 पटक दोहोरिसकेको क्वेसन हो यो। त्यस्तै फेरि अर्को क्वेसन हेरौँ, यसमा पनि सेम छ, हेर्नु त एउटै नलेजले कति धेरै पटक प्रश्नहरू आइरहेको छ। खरिदार 2071मा सोधिसकेको क्वेसन हो यो। इभिनिङ स्टार, मर्निङ स्टार भने पनि शुक्र, इभिनिङ स्टार भने पनि शुक्र, यसमा पनि कन्फ्युज हुनै परेन। अप्सन बी यसको सही उत्तर। त्यस्तै फेरि हेरौँ अर्को क्वेसन। अर्को क्वेसन रहेको छ जुम्ल्या ग्रह। जुम्ल्या ग्रह भने पनि शुक्र ग्रहलाई नै भन्ने भनेर यहाँ भनिसक्यौँ। त्यही एउटै क्वेसनबाट कति धेरै क्वेसन रिपिट भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। जुम्ल्या ग्रह भने पनि शुक्र हो अनि सिस्टर ग्रह भने पनि शुक्र हो, त्यसैले यसको पनि बी उत्तर। र सिस्टर प्लानेट भनेर पनि सोधिसकेको छ शाखा अधिकृत 2080मा। तपाईँलाई पनि अचम्म लाग्छ होला कति क्वेसन सेम दोहोरिन्छ भनेर। शुक्र यसको त अप्सनै मिस्टेक छ, यो अप्सन यस्तो चाहिँ परीक्षामा आएन होला, सायद एडिट गर्ने बेला मिस्टेक भएको हुनसक्छ। शनि यो चारवटा मध्ये कुनै एउटा ग्रह काटेर यसमा शुक्र ग्रह चाहिँ दिएको हुनुपर्छ, यो अप्सन मिस्टेक छ है। शुक्र ग्रह द पृथ्वीको सिस्टर प्लानेट भनेको शुक्र ग्रह हो, यसलाई मिलाएर पढ्नु होला, शुक्र ग्रह, यति जानेपछि भइहाल्यो। त्यस्तै अर्को क्वेसन हेरौँ। अब क्वेसनै कति लामो छ, तपाईँको 1 मिनट टाइम त यो क्वेसन पढ्दै जान्छ। यसको क्वेसनमा दिएको छ तलको प्रश्नमा दुईवटा स्टेटमेन्ट उल्लेख गरिएको छ, पहिलोलाई भनाइ र दोस्रोलाई कारण भनिएको छ। प्रश्नमा दिएको स्टेटमेन्टको आधारमा ठिक उत्तर रोज्नुहोस् भनेको छ। अब भनाइमा दिएको छ शुक्र ग्रह सूर्यबाट टाढा भए पनि यो बुधभन्दा बढी तातो हुन्छ। शुक्र ग्रह, पहिला यसलाई बुझौँ, शुक्र ग्रह सूर्यबाट बुधभन्दा टाढा भए पनि, सूर्यबाट सबैभन्दा नजिकको बुध, यो ठिक छ, र बुधबाट टाढा भए पनि तातो छ, यो पनि ठिक छ, किनभने हटेस्ट ग्रह भनेर हामीले शुक्रलाई भनिसकेका छौँ। यो सूर्यबाट बुधभन्दा टाढा छ तर पनि बुधभन्दा तातो छ भनाइ यो ठिक छ। र कारण हेरौँ, शुक्र ग्रहमा अत्यधिक मात्रामा कार्बन डाइअक्साइड ग्यास भएको हुँदा हरितगृह पर्न गएकोले यस्तो भएको, यो पनि ठिक छ। यसमा दुईटै ठिक छ। दुईटै ठिक भएपछि अब अप्सन हेरौँ। एमा दिएको छ ए र आर दुवै सही हो, कारण आरले भनाइ एलाई सही ढङ्गले पुष्टि गराएको छ। त्यस्तै बीमा भनेको छ ए र आर दुवै ठिक भए पनि कारण आरले एलाई पुष्टि गर्दैन। त्यस्तै सीमा ए ठिक छ, आर गलत छ, ए गलत छ। यसमा के कन्फ्युज हुनै परेन, ए पनि ठिक छ, आर पनि ठिक छ भनाइ कारण आरले एलाई स्पष्ट ढङ्गले व्याख्या गरेको छ, अर्थात् अप्सन ए यसको सही उत्तर है। त्यस्तै अब हेरौँ अर्को क्वेसन। अर्को क्वेसन रहेको छ पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह देखाइमध्येको कुन हो? अब हामी क्रम मिलाउँदाखेरि बुध सूर्यबाट सबैभन्दा नजिकको भन्यो भने बुध झुक्किनै परेन, तर यहाँ बुध सूर्यबाट भनेर सोधेको छैन, पृथ्वीबाट भनेर सोधेको छ। यसमा धेरैजना यसमा झुक्किनुहुन्छ। बुधबाट सबैभन्दा नजिकको ग्रह भन्दा बित्तिकै सूर्यबाट सबैभन्दा नजिकको ग्रह भन्दा बित्तिकै बुध, तर पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह भन्दा बित्तिकै पहिला पृथ्वीको छिमेकी ग्रह को को छ हेरौँ। बुध सबैभन्दा सूर्यबाट हामी क्रम मिलाउँदै जाने भने सबैभन्दा पहिला बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल। भन्नाले हाम्रो पृथ्वी भनेको शुक्र र मङ्गलको बिचमा छ। यति कुरा पहिला बुझ्नुहोस्। शुक्र र मङ्गल अप्सन सी अथवा अप्सन डी हाम्रो एन्सर हुन सक्ने सम्भावना बढी छ, किनभने यिनीहरू छिमेकी हुन्। अरू भनेको लास्ट गरेर यो नजिक पर्ने चान्सै भएन, यसलाई काटिदिउँ सिधै, यो त हुँदै हुँदैन, किनभने यो त अन्तिम ग्रह हो, सबैभन्दा टाढाको ग्रह हो। अनि यो बुध पनि हुने सम्भावना कम छ, किनभने छिमेकी ग्रहहरू नै नजिकका होलान् भन्ने हाम्रो सामान्य लजिकले पनि कि शुक्र कि मङ्गल हुन्छ। र यसमा ठ्याक्कै डिस्टेन्सको हिसाबले भन्दाखेरि पृथ्वीबाट नजिक शुक्र पर्छ, मङ्गल होइन। शुक्र ग्रह पृथ्वीबाट नजिकको ग्रह हो। हाम्रो सामान्य लोजिकले पनि ए र बी कट हुन्छ, किनभने अरू लास्टको ग्रह नजिक त हुनै सक्दैन र बुध पनि अलिकति टाढाको हो। बुध, शुक्र, त्यसपछि बल्ल पृथ्वी हो भन्नाले सबैभन्दा नजिक छिमेकी हुने सम्भावना भएकोले पनि शुक्र र मङ्गलमा एउटा एन्सर हुनुपर्ने हो र ठ्याक्कै डिस्टेन्सको हिसाबले शुक्र ग्रह पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह हो। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ सूर्यबाट आउने प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भनेको छ। सूर्यबाट आउने प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। यसमा कन्फ्युज हुनै परेन, अप्सन डी यसको सही उत्तर। त्यस्तै अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ भनेको छ। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई सोलर डे अथवा एक सौर्य दिन भनिन्छ। अप्सन ए सही उत्तर। र अरू अप्सन बी सी डी को अर्थ पनि तपाईलाई के हो भन्ने हुनसक्छ। सौर्य वर्ष भनेको पृथ्वीलाई अक्षमा होइन कक्षमा घुम्न लाग्ने समय, अर्थात् सूर्यलाई घुम्न लाग्ने समय सौर्य वर्ष। त्यस्तै ग्रहको दिन भन्नाले कुनै पनि ग्रहले सूर्यलाई एकपटक घुम्न लाग्ने समय हो भने कुनै पनि ग्रहले सूर्यलाई होइन आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समय ग्रहको दिन भनेको हो। ग्रहको दिन भनेको उक्त ग्रहलाई, जस्तो पृथ्वीले एक दिनमा घुम्न लाग्ने समय पृथ्वीको एक दिन भने जस्तो, सौर्य दिन भने जस्तो अन्य ग्रहहरूले आफ्नो अक्षमा घुम्न लाग्ने समयलाई उक्त ग्रहको दिन भनिन्छ। र पृथ्वी दिन भन्ने त्यस्तो लोजिकल्ली केही छैन, यो यत्तिकै झुकाउनलाई मात्र दिएको होला। पृथ्वी दिन भनेको कुनै अर्थ छैन, तर पृथ्वी दिवस भन्ने चाहिँ अर्थ छ। पृथ्वी दिवस कहिले मनाइन्छ तपाईँ हेर्नुहोला। त्यस्तै अर्को क्वेसन रहेको छ पृथ्वी आफ्नो अक्षमा कुन दिशाबाट घुम्ने गर्छ भनेको छ। पृथ्वी आफ्नो अक्षमा, हामी पृथ्वीमा छौँ, बुझ्नुपर्ने कुरा है। हामीले सूर्यलाई कसरी घुमेको देख्छौँ? ठ्याक्कै हामी सूर्यलाई पूर्वबाट पश्चिमतर्फ घुमेको देख्छौँ र हामी सूर्यलाई पूर्वबाट पश्चिमतर्फ घुमेको देख्छौँ भने पृथ्वी ठ्याक्कै त्यसको विपरीत घुम्छ। त्यही सम्झनुहोस्, हामी पश्चिमबाट पूर्वतर्फ घुम्छौँ। अब यो कसरी यस्तो हुन्छ भन्ने सम्झिनुहुन्छ भने जस हामी सवारी साधनमा बसेर यात्रा गरिरहँदा हामीलाई सवारी साधन चाहिँ नहिँडेको, हामी थपक्क बसेको र बाहिरका घर रुखहरू चाहिँ हिँडिरहेको, त्यो पनि पछाडिपट्टि गइरहेको, हामी अगाडि जाँदा हामी घर रुखहरू पछाडिपट्टि गइरहेको हामीलाई भान हुन्छ, हामी त्यस्तो देख्छौँ। त्यसैले यो ठ्याक्कै उल्टो हुन्छ। हामी पृथ्वीमा बसिरहेका छौँ, हामीलाई पृथ्वी घुमेको जस्तो लाग्दैन, सूर्य घुमेको लाग्छ जस्तो लाग्छ। र सूर्य जस्तो हामी गाडीमा बस्दा बाहिरका चिजहरू पछाडिपट्टि गए जस्तो लाग्छ, तर वास्तवमा हामी अगाडि गइरहेका हुन्छौँ, अर्थात् उल्टो डाइरेक्सनमा देखिन्छ। सूर्य पूर्वबाट पश्चिमतर्फ गएको जस्तो देखिनु भनेको पृथ्वी पश्चिमबाट पूर्वतर्फ गएको जस्तो देखिनु हो। त्यसैले पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्दछ। Option A is right answer. त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ पृथ्वी आफ्नो अक्षमा कति डिग्रीमा ढल्किएको छ भनेको छ। पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीमा ढल्किएको छ। यहाँ चारवटै अप्सन मिस्टेक दिएको छ। तपाईले के बुझ्नुहोस् भने पृथ्वी आफ्नो अक्षमा 66 1/2 मा ढल्किएको छ। यति बुझ्नुभयो भने भइहाल्यो। 66 1/2। र यो भनेको 66.5 पनि हो, 66.5, अनि यो पछाडिको 0 भनेको चाहिँ डिग्री है, माथि 66.5 डिग्री भन्नुहोस् अथवा 66 1/2 डिग्री भन्नुहोस्, त्यही हो एन्सर। पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीको कोणमा झुकेको छ। यहाँ दिएका सबै अप्सनहरू मिस्टेक छन्। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ पृथ्वीको कुल क्षेत्रफल कति छ भनेको छ। पृथ्वीको कुल क्षेत्रफल भनेको 51 करोड वर्ग किलोमिटर, अरू केही जान्नै परेन यसमा। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग kilometre, option A is right answer. र कति धेरै पटक रिपिट भइसकेको छ हेर्नुहोस् त, 3-4 पटक सोधिसकेको छ यो प्रश्न। त्यस्तै अर्को क्वेसन रहेको छ पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग जमिनले ढोकेको छ। पृथ्वीमा जमिन र पानी गरेर भाग विभाजन भएको छ, जसमा 3 भागमा छुट्याउने हो भने लगभग एक भाग जमिन र दुई भाग पानी रहेको छ। एक भाग रहेको जमिन, जसमा अब हामी महादेश र महासागरको कुरा गर्छौँ भने महासागर र महादेशमा महादेश धेरै छ, महासागर थोरै छ। तर पानी र जमिनको कुरा गर्छौँ भने पानी धेरै छ, फेरि जमिन थोरै छ। महासागर ठुला ठुला छन्, जम्मा 5वटा छन्। महादेश साना साना छन् तर धेरै छन्। त्यसैले महादेश र महासागरको हिसाबले हेर्ने हो भने महासागर थोरै, जमिन र पानीको हिसाबले हेर्ने हो भने जमिन थोरै, पानी धेरै। र ठ्याक्कै कति प्रतिशत भनेर छुट्याउने हो भने जमिन 29.7% जमिन, अरू बचेको जस्तो 30% भएको भए 70 हुन्थ्यो, 29.7 हुनाले 70.30% भयो, त्यो चाहिँ पानी हो, अरू यो 29.7% जमिन हो। त्यसैले यसको उत्तर option B is right answer. त्यस्तै अर्को क्वेसन हेरौँ हामीले। अर्को क्वेसन रहेको छ पृथ्वीको कति भाग पानीले ढोकिएको छ। 29% जमिनले भनिसक्यौँ, बाँकी भाग पानीले, जसलाई हिसाब गर्दाखेरि 2/3 भाग, 3 भागको 2 भाग पानीले ढोकिएको छ। 3 भागको 2 भाग वा सोभन्दा बढी भनौँ न। पृथ्वीमा पानीले ढोकिएको भाग भनेको 2/3 भाग अथवा सोभन्दा बढी। कृषि विकास ब्याङ्क अधिकृत तृतीयलाई सोधेको प्रश्न हो यो। त्यस्तै अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ पृथ्वी आफैमा एउटा ग्रह हो भने त्यसको उपग्रह कतिवटा छ भनेको छ कर्णाली पाँचौँमा। यस्तो क्वेसनमा त तपाईँ कन्फ्युज हुनै भएन। पृथ्वी आफैमा एउटा ग्रह हो भने यसको उपग्रह पनि एउटा छ, त्यो उपग्रह भनेको हो चन्द्रमा। यसलाई त तपाईँले एकदम यस्तो क्वेसन त झुक्किनै भएन। पृथ्वीको एउटा मात्रै उपग्रह छ, त्यो चन्द्रमा हो भनेर तपाईँले जानेपछि यसलाई पुगिहाल्छ। त्यस्तै अर्को क्वेसन रहेको छ मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ भनेको छ। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्नका लागि 687 दिन लगाउँछ। अप्सन बी सही उत्तर। अझै ठ्याक्कै 687 दिन पनि होइन, यो राउन्ड अफ गर्दा 687 दिन भएको हो। ठ्याक्कै भन्ने हो भने 686.98 दिन भन्छ। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न लगाउने समय भनेको 686.98 दिन हो, जसलाई राउन्ड अफ गर्दा 687 दिन हुन पुग्छ। र मङ्गल ग्रह भनिरहँदा अरू ग्रहहरूको पनि सोधिरहन सक्छ। बुध ग्रहले सूर्यको परिक्रमा गर्न लगाउने समय 87.9 दिन हो। त्यस्तै शुक्र ग्रहले लगाउने समय 224.7 दिन हो। पृथ्वीले लगाउने समय 365 दिन। मङ्गल ग्रहले लगाउने समय 686.98 दिन। बृहस्पति ग्रहले लगाउने समय 11.86 वर्ष। मङ्गलसम्म दिनमा छ 686.98 दिन छ, त्यो भनेको लगभग 2 वर्षको कुरा हो। अनि बृहस्पतिमा गएपछि वर्ष सुरु हो 11.86 वर्ष। त्यस्तै शनिले लगाउने समय भनेको 29.46 वर्ष। त्यस्तै अरूले लगाउने समय 84 वर्ष। वरुणले लगाउने समय 164 वर्ष। जस्तो यो सूर्य हो, यसमा वरुणले आफूले घुम्नका लागि वरुण एक राउन्ड घुम्दाखेरि हुने समय भनेको वरुणको लागि एक वर्ष हो जति लागे पनि। तर हाम्रो पृथ्वीको वर्षको हिसाबले कुरा गर्दा 164 वर्ष हो। तर वरुणकै कुरा गर्ने हो भने अब हामीले के भन्न सक्छौँ भने हाम्रो पृथ्वीमा हुने 164 वर्ष बराबर वरुणमा एक वर्ष हुन्छ भन्न सक्छौँ। वरुणले सूर्यलाई एक राउन्ड लाग्ने समय भनेको वरुणका लागि एक वर्ष हो। त्यो एक वर्ष वरुणको एक वर्षलाई कम्पेयर गर्दा हाम्रो पृथ्वीकोसँग कम्पेयर गर्दा 164 वर्ष त्यसरी भएको हो। त्यस्तै अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ सौर्यमण्डलका सम्बन्धमा तलको कुन भनाइ सही छैन भनेको छ। बृहस्पति सबैभन्दा बढी उपग्रह भएको हो भनेको छ, यो सही छ। बाहिरी कुन भनाइ सही छैन भनेको छ है क्वेसनले। यो सही छ, यो हाम्रो एन्सर हुन सक्दैन, सही नभएको चाहिँ एन्सर हुन्छ, गलत चाहिँ एन्सर हुन्छ। यहाँ बाहिरी ग्रहलाई जोबियन ग्रह भनिन्छ भनेको छ। इनर ग्रह र आउटर ग्रहको कुरा गर्यौँ हामी, भित्री ग्रह र बाहिरी ग्रहको कुरा गर्यौँ। भित्री ग्रहलाई इनर ग्रह पनि भनिन्छ, भित्री ग्रहलाई टेरिस्टेरियल ग्रह पनि भनिन्छ भन्यौँ भने बाहिरी ग्रहलाई आउटर ग्रह पनि भनिन्छ र बाहिरी ग्रहलाई जोबियन ग्रह पनि भनिन्छ। आजका लागि क्वेसनहरू यति नै रहेको छ। तपाईँलाई यतिन्जेलसम्म रहँदा यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया राम्रो छ भनेर कमेन्टमा लेखिदिनु होला, त्यसलाई गाह्रो नमानिदिनु होला। र राम्रो लागेन भने यसलाई कसरी अझै राम्रो बनाउन सकिन्छ कृपया कमेन्टमा लेखिदिनु होला। हामी सोही अनुसार नै आगामी दिनमा भिडियोहरू बनाउँदै जानेछौँ। साथै यो भिडियो तपाईँ जस्तै तयारी गर्ने साथीहरूसम्म पुर्याउनका लागि सेयर गर्न नबिर्सनु होला। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।